कुरा धेरै घुमाउनु पर्ने कुनै कारण जरुरी केही पनि छैन। मेरो अपहरणलाई चाहिँ गुपचुप राख्नुभयो। रवि दाइ, तपाईँको जिम्मेवारी थियो भने मेरो किडन्याप कसले गरायो त? मेरो जिन्दगी चाहिँ जिन्दगी होइन के गरिबले न्याय पाउनै हुँदैन यो देशमा? गोली ठोक्नुहोस्, थाप्न तयार छु, मरेर जान्छौँ, तर दिनदिनै यो अत्याचार सहेर बाँच्न चाहिँ सक्दैनौँ। अब मैले साँच्चीकै गल्ती गरेँ सरी त्यस्तो भनेको होइन। त्यत्तिकै रवि दाईको जस्तो गरेर अन्धभक्त भएर चाहिँ साथ सपोर्ट नगर्नुहोस् है मलाई। के आज नेपाली नागरिकताको भ्यालु छैन? म रवि दाईसँग भेटेँ न्युज 24मा। त्यहाँबाट बाहिर आइसकेपछि मलाई धेरै पत्रकार साथीहरूले, युट्युबका साथीहरूले पनि धेरैले मलाई प्रश्न गर्नुभएको थियो। त्यो दिन पनि मैले भनेको थिएँ होइन,
हजुर,
जसलाई मैले त्यो सब दिएँ न्युज 24लाई, उहाँले त मलाई पछि आएर यदि म गलत भएको भए त, मैले त्यो सब गलत भएको भए, मेरो इन्फर्मेसन गलत भएको भए त उहाँको त्यो स्ट्रिङ अपरेसन हुँदैन थियो, ती सब समातिँदैन थिए, जसलाई सिल गरे ती सिल हुँदैन थिए, जे जे सिल भयो जसलाई समातिए त्यहाँ पैसा लेनदेन रवि सर आफै जानुभएको देखाउनु भएको छ भिडियोमा। त्यो हेर्दा अब पब्लिकलाई अझै पनि आर्यन तामाङ गलत छ जस्तो, त्यो आँखाले देखेर पनि गलत छ जस्तो लाग्छ भने त अब मलाई भन्नु केही छैन। मैले किन रोकेँ भन्दाखेरि नि म त एक्लैले त के नै गर्ने हो र।
तपाईँले साथ दिने मान्छे भएन त्यो बेला।
मिडिया जसले देशको चौथो अङ्ग भन्छन् उहाँहरूले त साथ दिनु भएन, अरू कसको कुरा गर्नु।
भनेपछि त्यो बेला तपाईँलाई मिडियाले पनि साथ दिनु भएन, तपाईँ एक्लै लड्दै हुनुभएको थियो।
मैले भनेको थिएँ, कहाँ दिए त के? सुन्नुहोस् न, मिडियाले त उल्टो मलाई केयर कार्य गरिराख्नु भएको थियो, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ र हाम्रो फ्रेममा हुनुहुन्छ करिब करिब 7 वर्ष अगाडि रवि लामिछानेसँगै न्युज 24मा काम गर्नुभएका र विशेष गरेर उहाँले चाहिँ भ्याट बिल सम्बन्धी हरेक किसिमका चाहिँ कालो धन्दा भएको भन्ने कुरा चाहिँ एउटा सार्वजनिक जुन सामग्री न्युज 24मा सार्वजनिक गर्नका लागि उहाँले हरेक किसिमका डकुमेन्टहरू उपलब्ध गराउने मान्छे नै उहाँ हुनुहुन्छ, आर्यन तामाङ हुनुहुन्छ। र करिब करिब 7 वर्षसम्म गुमनाम नै हुनुभयो उहाँ। के कारणले त्यो भयो र पछिल्लो समयमा आर्यन तामाङ कहाँ जानुभयो, कहाँ गायब भयो भन्ने किसिमको यतात्र सर्वत्र चाहिँ प्रश्नहरू उठिरहेको बेलामा आज हामीले यो फ्रेममा ल्याउन सफल भएका छौँ। सबैभन्दा उहाँलाई अगाडि चाहिँ स्वागत गर्नको लागि गइरहेको छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छु।
तपाईँ यो 7 वर्षको अन्तरालमा कहीँ पनि कुनै पनि मिडियामा देख्नु भएन, कहाँ जानुभयो, कहाँ गए सर?
छन त म यतै छु, नेपालमै छु। त्यस्तो अब हामी जस्तो मान्छेलाई अब कहाँ सधैँ फ्रेम पाइरहन्छ र होइन। त्यो त बेला थियो, त्यति बेला मैले जुन कुराहरू अगाडि ल्याउन खोजेको थिएँ कालाबजारी कुराहरू जनता सामु, त्यही भएर त्यति बेला फ्रेममा हो। अहिले अब त्यस्तो गुमनाम भन्दा पनि त्यस्तो गुमनाम त होइन, जस मिडियाहरूमा नआएको मात्र हो, मिडियाहरूले कभर नगरे हो। किनकि म त जेनजी आन्दोलन यो 23 गते भन्नुभयो नि, त्यति बेला पनि म त माइती घरमै थिएँ। त्योभन्दा अगाडि 20 दिनसम्म त म अनसनमै थिएँ त्यहीँ। तर पनि अब गुमनाम त थिइनँ, तर गुमनाम भए जस्तै चाहिँ भएँ। अनसनमै म माइती घरमै 20 दिन त म अनसनै बसेको हो कि मैले यहाँ काम गरेको पैसा पाइनँ भनेर, त्यस्तो गुमनाम चाहिँ होइन।
भनेपछि तपाईँ भित्रभित्र रूपमा चाहिँ एउटा आफ्नो हक अधिकारको लागि, न्यायको लागि लड्दै हुनुभएको थियो भित्रभित्रबाट नै, तर त्यो कुराहरूलाई, त्यो न्युजलाई चाहिँ बाहिर ल्याइन भन्ने कुरा हो यहाँको धारणा चाहिँ, यहाँको कुरा चाहिँ मिडियाहरूमा कभरेज भएन, तर भित्रभित्र चाहिँ आफ्नो हक अधिकारको लागि लड्दै थियो भन्ने कुरा हो विकृति विसङ्गतिप्रति।
अब म चाहिँ कुनै ठुलो मान्छे होइन, त्यही भएर कसैले हामी जस्तो मान्छे, हामी भुइँ मान्छेलाई चाहिँ कसैले त्यस्तो प्रायोरिटी दिँदैन। अब मेन कुरा हामी लेबर पढाइ लेखाइ नभएको, त्यसमाथि हाम्रो अनुहार, त्यसमाथि हाम्रो कास्ट, हाम्रो सरनेम तामाङ भन्ने थाहा पाउने बित्तिकै मान्छेलाई हाम्रो समाजमा के छ भने यिनीहरू केही गर्न सक्दैन, यिनीहरू पढे लेखा हुन्न भन्ने खालको सोच हाम्रो सामाजिक सोच भइसकेको छ, त्यस्तो खालको बसिसकेको छ हाम्रो समाजमा कि छाप चाहिँ। तामाङको छोरो, राईको छोरो भनेपछि ए यिनीहरू मतलबले यिनीहरूको दिमाग हुँदैन, यिनीहरूले गरिखान सक्दैन, यिनीहरूले राजनीति या यिनीहरूले समाजसेवा भन्ने गरेका छैनन्, जान्दैनन् टाइपको सोच हाम्रो समाजको छ होइन।
हजुर हजुर हजुर
हुन त हरेक व्यक्तिले लड्छन् होला आफ्नो ठाउँबाट, तपाईँ पनि लड्नुहुन्छ। हरेक व्यक्तिले अन्याय होस् त यहाँ कसैको मनमा पनि हुँदैन। हर कोहीलाई गरिब दुखी देख्दा, कसैलाई अन्याय परेको देख्दा त हर कसैकै मन रुन्छ नै, बोल्छ नै।
हो,
कतिको अब लाइटमा फ्रेममा आउँछन्, कतिको त्यत्तिकै गुमनाम हुन्छन्, त्यति हो फरक चाहिँ।
हजुर हजुर हजुर। तपाईँले पहिलोचोटि न्युज 24 जस्तो एउटा चाहिँ राष्ट्रिय स्तरको टेलिभिजनमा होइन डकुमेन्ट सामग्री प्रस्तुत गर्दाखेरि जुन डकुमेन्टहरू उपलब्ध गर्नुभयो त्यो बेला त तपाईँ एक्लै लड्नुभएको थियो। तपाईँ एउटा चाहिँ सामान्य परिवारमा एउटा गरिब निमुखमा चाहिँ हुर्किएका व्यक्तिले त्यो किसिमको चाहिँ एउटा कालाबजारी विरुद्ध चाहिँ लड्न सक्नु खुबी भनेको त एकदमै ठुलो थियो नि त। तपाईँ एउटा पछि आएर अभियन्ता पनि जोड्नु भएको थियो, तर त्यो बिचमा चाहिँ कहाँ गयो त आर्यन तामाङ, कहाँ हराउनु भयो भन्ने किसिमको मान्छेले धेरै प्रकारका प्रश्नहरू उठाइयो। तर तपाईँ चाहिँ आउनु भएन, मिडियामा पनि देख्नु भएन। धेरै मान्छेको चाहिँ ल आर्यन तामाङ कहाँ गयो, कसैले भन्छन् विदेशमा गयो भन्छन्, कसैले भन्छन् कहाँ गयो, हरायो, कहाँ गयो, पत्ता लगाउनु पर्यो भन्ने किसिमको थियो। त्यसैले चाहिँ हजुरलाई मैले यो क्वेसन सोधेको।
त्यस्तो खासै त्यस्तो चाहिँ केही होइन, त्यस्तो गुमनाम पनि होइन, म यतै छु, आफ्नो काम गरिरहेको छु।
तपाईँ अझैसम्म पनि लड्दै हुनुहुन्छ हक अधिकारको लागि। तपाईँले भन्नुभयो गुम्बा हो कि मन्दिर बनाउँदाखेरि पनि मजदुरहरूमाथि ठेकदारले गरेको व्यवहारले पैसा नदिने भएको कारणले म 20 दिनसम्म चाहिँ माइतीघर मण्डलमा अनसनमा बसेका थिए। त्यो भिडियो कसैले पनि कभरेज गरेन, त्यो मिडियाले खिचेन भन्ने कुरा गर्नुभयो।
चल्दो बल्दो मिडियाहरू त कसैले पनि कभरेज गरेनन्, कतिले गरेका थिए। अब यहाँ नाम लिउँ भन्यो भने पनि मान्छेलाई गाह्रो हुन्छ होइन, त्यसो नगरौँ।
तपाईँ त सत्य कुरा बोल्ने मान्छे हो नि।
उहाँहरूको सुन्नुहोस् न, उहाँहरूको पनि इन्टेन्सन नराम्रो थिएन होला होइन, अब सायद उहाँहरूलाई त्यस्तो लाग्यो होला।
हजुर हजुर
कभर त धेरैले गर्नुभएको हो है, मेरो त्यति बेलाको होइन, एउटा न्युजले चाहिँ हाल्नु भएको थियो है, त्यो मैले नै अलिकति हेरेको छु, अझै सेभ छ।
हजुर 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 हजुर
अरू भनेको चाहिँ जस्ट कभर मात्र गर्नुभयो। अब उहाँहरूलाई त्यति बेला लाग्यो होला सायद यो मान्छेलाई अगाडि ल्यायो भने फेरि वाद विवाद हुन्छ, त्यस्तो हुनसक्छ, त्यही भएर उहाँहरूले ल्याउनु भएन। जस 20 दिनपछि मैले आफ्नो पाउनुपर्ने हक अधिकार चाहिँ आफैले लडेरै भए पनि लिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिलेका रवि लामिछाने पूर्व गृहमन्त्री भइसकेका व्यक्ति हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाइराख्नु भएको थियो।
हजुर।
त्यो बेला तपाईँले हरेक व्यक्तिले, धनी भनिएका व्यक्तिले, माडवारी समूहले समेतले चाहिँ भ्याट बिल नतिरेका, ट्याक्स नतिरेका बिलहरू तपाईँले बाहिर ल्याएर छरपष्ट पार्नु भएको थियो र दुईजना 3-4वटा ठाउँमा त सिल पनि गरेको थियो। पछि आएर एकाएक त्यो अभियानलाई किन रोक्नुभयो, किन रोके, के भयो खास? त्यो टेक्निकल इस्यु भयो कि?
त्यो अभियान रोकिनुको कारण यस्तो हो, मैले त्यति बेला पनि मिडियाहरूमा धेरैलाई भनेको थिएँ, जुन दिन म रवि दाईसँग भेटेँ न्युज 24मा, त्यहाँबाट बाहिर आइसकेपछि मलाई धेरै पत्रकार साथीहरूले, युट्युबका साथीहरूले पनि धेरैले मलाई प्रश्न गर्नुभएको थियो। त्यो दिन पनि मैले भनेको थिएँ होइन,
हजुर,
जसलाई मैले त्यो सब दिएँ न्युज 24लाई, उहाँले त मलाई पछि आएर यदि म गलत भएको भए त, मैले त्यो सब गलत भएको भए, मेरो इन्फर्मेसन गलत भएको भए त उहाँको त्यो स्ट्रिङ अपरेसन हुँदैन थियो, ती सब समातिँदैन थिए, जसलाई सिल गरे ती सिल हुँदैन थिए, जे जे सिल भयो जसलाई समातिए त्यहाँ पैसा लेनदेन रवि सर आफै जानुभएको देखाउनु भएको छ भिडियोमा। त्यो हेर्दा अब पब्लिकलाई अझै पनि आर्यन तामाङ गलत छ जस्तो, त्यो आँखाले देखेर पनि गलत छ जस्तो लाग्छ भने त अब मलाई भन्नु केही छैन। मैले किन रोकेँ भन्दाखेरि म त एक्लैले त के नै गर्ने हो र, मिडिया जसले देशको चौथो अङ्ग भन्छन् उहाँहरूले त साथ दिनु भएन, अरू कसको कुरा गर्नु।
तपाईँले साथ दिने मान्छे भएन त्यो बेला। भनेपछि त्यो बेला तपाईँलाई मिडियाले पनि साथ दिनु भएन, तपाईँ एक्लै लड्दै हुनुभएको थियो।
मैले भनेको थिएँ, कहाँ दिए त के, सुन्नुहोस् न, मिडियाले त उल्टो मलाई केयर कार्य गरिराख्नु भएको थियो, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न।
भनेपछि जो मान्छेले चाहिँ
सुन्नुहोस् न, कुनै पनि मिडियाले मलाई त्यतिखेर भनेन, मैले भने कि न्युज 24ले मात्र यो देशको समाचार र कालाबजारीको समाचार अगाडि ल्याउनुपर्छ भन्ने केही छ? अरू कुनै मिडियाले ल्याउन मिल्दैन, अनि अरूले मिल्दैन थियो।
त्यो त स्वतन्त्र छँदैछ, त्यो अधिकार छँदैछ। हो,
किन उहाँहरूले चाहिँ रवि लामिछाने सरले देखाउन नसक्नु भएको कुराहरू ल कहाँ कहाँ हो त हामी हेर्छौँ, हामी समाउँछौँ, के ऊ मात्र हो त यो देशको पत्रकार भनेर कोही पनि अगाडि आउनु भएन। उहाँहरूले चाहिँ रवि लामिछानेजीलाई उहाँहरूले आफ्नो आइडल बनाउनु भयो र मलाई उहाँको एगेन्स्टमा राखिदिनु भयो, उहाँको विरुद्धमा राखिदिनु भयो र उहाँहरूले मलाई भित्तामै पुर्याइदिनु भयो होइन। अब एक्लैले गरेर के हुन्छ र, यो देश मेरो मात्र होइन, पत्रकार साथीहरूको पनि थियो, सबैको थियो। मैले त आफूले देखेको सानो कुरा जे सत्य हो त्यो मात्र अगाडि राखेको थिएँ। अब साथ दिएनन् त के गर्ने त होइन। म त अझै एक्लै लडी नै रहेको छु, अस्ति अनसन पनि एक्लै नै बसी नै रहेको थिएँ। आज हाम्रो सरकारले, आजको तत्कालीन अहिलेको सरकारले कर्मचारीहरूको तलब बढाउने कुरा गर्नुभएको छ है, बढाउनु भएको छ होइन।
त्यो दिन मेरो अनसनमा कसैले लिनु भएन, सायद मैले त्यो दिन भन्थेँ होला, आज म त्यो कुरा भन्छु।
ए भनेपछि तपाईँले अघि नै जोड्नु भएको कुरामा चाहिँ के रह्यो भने तपाईँले खोल्दै थियो, हरेक किसिमका कालो करतुतहरू भइरहेको थियो, बजारमा कालो बजार थियो होइन, बिल नतिर्ने, ट्याक्सहरू छलौ गर्ने कार्यक्रम भइरहेको थियो।
सुन्नुहोस् न,
त्यो किसिमको समस्याको समाधानका लागि तपाईँले चाहिँ राज्य सत्ताले यसमा पनि जनचासो होस्, सरकारवालाहरूले सरकारमा राख्नुपर्छ, चासोमा राख्नुपर्छ, जो जो मान्छेले चाहिँ गल्ती गर्यो त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर तपाईँले चाहिँ त्यो किसिमको डकुमेन्टहरू ल्याउने क्रममा कसैले साथ नदिकन मिडिया नै तपाईँ विरुद्ध लागेपछि तपाईँले छोड्नुपर्ने अवस्था आयो हो।
एकदम।
तपाईँसँग साथ दिने कोही पनि मान्छे थिएन त्यो बेला।
को थिए त तपाईँ अब हेर्नु।
तर रवि लामिछाने त तपाईँको लागि साथ दिन म तयार छु भनेर एउटा डकुमेन्ट चाहिँ बजाएको थियो नि त।
अनि
रवि लामिछानेले साथ दिनु भएन।
बिना आधारको गुन्डा, बिना आधारको पल्सर बाइक माग्यो भनिदिने, अनि त्यो साथ दिएको हुन्छ कि?
भनेपछि तपाईँ विरुद्ध रवि लामिछाने लाग्नुभयो फेरि,
अनि लाग्नु भएन। उहाँले आफ्नै ब्रोडकास्टमा, आफ्नै समाचार मिडियामा उहाँले आफै भन्नुभयो, बालाजु पुलिसले यस्तो हामीलाई यस्तो दिएको छ रिपोर्ट, पल्सर बाइक मागेको 20 लाख मागेको भन्नुभयो।
त्यो गलत थियो।
खोइ त पुष्टि गरे, खोइ त प्रमाण।
त्यो मान्छेले चाहिँ
सुन्नुहोस् न, कुनै पनि मिडियाले मलाई त्यतिखेर भनेन, मैले भने कि न्युज 24ले मात्र यो देशको समाचार र कालाबजारीको समाचार अगाडि ल्याउनुपर्छ भन्ने केही छ? अरू कुनै मिडियाले ल्याउन मिल्दैन, अनि अरूले मिल्दैन थियो।
त्यो त स्वतन्त्र छँदैछ, त्यो अधिकार छँदैछ। हो।
किन उहाँहरूले चाहिँ रवि लामिछाने सरले देखाउन नसक्नु भएको कुराहरू ल कहाँ कहाँ हो त, हामी हेर्छौँ, हामी समाउँछौँ, के ऊ मात्र हो त यो देशको पत्रकार भनेर कोही पनि अगाडि आउनु भएन। उहाँहरूले चाहिँ रवि लामिछानेजीलाई उहाँहरूले आफ्नो आइडल बनाउनु भयो र मलाई उहाँको एगेन्स्टमा राखिदिनु भयो, उहाँको विरुद्धमा राखिदिनु भयो र उहाँहरूले मलाई भित्तामै पुर्याइदिनु भयो होइन। अब एक्लैले गरेर के हुन्छ र, यो देश मेरो मात्र होइन, पत्रकार साथीहरूको पनि थियो, सबैको थियो। मैले त आफूले देखेको सानो कुरा जे सत्य हो त्यो मात्र अगाडि राखेको थिएँ। अब साथ दिएनन् त के गर्ने त होइन। म त अझै एक्लै लडी नै रहेको छु। अस्ति अनसन पनि एक्लै नै बसी नै रहेको थिएँ। आज हाम्रो सरकारले, आजको तत्कालीन अहिलेको सरकारले कर्मचारीहरूको तलब बढाउने कुरा गर्नुभएको छ है, बढाउनु भएको छ होइन। त्यो दिन मेरो अनसनमा कसैले लिनु भएन, सायद मैले त्यो दिन भन्थेँ होला, आज म त्यो कुरा भन्छु।
ए भनेपछि तपाईँले अघि नै जोड्नु भएको कुरामा चाहिँ के रह्यो भने तपाईँले खोल्दै थियो, हरेक किसिमका कालो करतुतहरू भइरहेको थियो, बजारमा कालो बजार थियो होइन, बिल नतिर्ने, ट्याक्सहरू छलौ गर्ने कार्यक्रम भइरहेको थियो।
सुन्नुहोस् न,
त्यो किसिमको समस्याको समाधानका लागि तपाईँले चाहिँ राज्य सत्ताले यसमा पनि जनचासो होस्, सरकारवालाहरूले सरकारमा राख्नुपर्छ, चासोमा राख्नुपर्छ, जो जो मान्छेले चाहिँ गल्ती गर्यो त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर तपाईँले चाहिँ त्यो किसिमको डकुमेन्टहरू ल्याउने क्रममा कसैले साथ नदिकन मिडिया नै तपाईँ विरुद्ध लागेपछि तपाईँले छोड्नुपर्ने अवस्था आयो हो।
एकदम।
तपाईँसँग साथ दिने कोही पनि मान्छे थिएन त्यो बेला।
को थिए त तपाईँ अब हेर्नु।
तर रवि लामिछाने त तपाईँको लागि साथ दिन म तयार छु भनेर एउटा डकुमेन्ट चाहिँ बजाएको थियो नि त।
अनि
रवि लामिछानेले साथ दिनु भएन।
बिना आधारको गुन्डा, बिना आधारको पल्सर बाइक माग्यो भनिदिने, अनि त्यो साथ दिएको हुन्छ कि?
भनेपछि तपाईँ विरुद्ध रवि लामिछाने लाग्नुभयो फेरि,
अनि लाग्नु भएन। उहाँले आफ्नै ब्रोडकास्टमा, आफ्नै समाचार मिडियामा उहाँले आफै भन्नुभयो, बालाजु पुलिसले यस्तो हामीलाई यस्तो दिएको छ रिपोर्ट, पल्सर बाइक मागेको 20 लाख मागेको भन्नुभयो।
त्यो गलत थियो।
खोइ त पुष्टि गरे, खोइ त प्रमाण, खोइ त। हामीले बोल्यो भने हामी जस्तो मान्छेले चाहिँ प्रमाण दिनुपर्छ, सफाइ दिनुपर्छ, उहाँहरूले त दिनु नपर्ने, दिनुपर्छ त उहाँहरूले। उहाँहरूले जे बोल्दा पनि हुन्छ, हामीले हो बोल्न नपाइने भने, बुझ्नुभयो?
भनेपछि गरिब निमुखाले बोल्न पाउँदैन यो देशमा।
गीतै सुन्नु भएको छैन अहिलेको सरकारको, गरिबको चमेली सुनिदिने कोही छैन, कसले सुन्छ त हाम्रो? थाहा छ त हाम्रो सरकारलाई हाम्रो सुनिदिने कोही छैन।
भनेपछि यो देशमा गरिब निमुखा बाँच्ने आधारै छैन। जसले सत्य ओकाल्छ त्यसलाई मुख बन्द गर्नका लागि विभिन्न किसिमका रणनीतिहरू,
सत्य त यो देशमा मात्र होइन, यो पृथ्वीको यो धरतीको हरेक कुनामा सत्य बोल्ने मान्छेलाई ठाउँ छैन, ठाउँै छैन।
सत्य पच्दैन, ठाउँै छैन।
किन भन्नुहोस् त? सत्य भनेको त्यस्तो हो, त्यस्तो चिज हो, मान्छे सत्यमा हिँड्नु छ भने मान्छेले आफ्नो हरेक कुरा आफैले गर्नुपर्ने हुन्छ है। सत्यमा हिँड्ने भनेपछि कस्तो हुन्छ भने, म कसैलाई दुःख नदिउँ भनेपछि बुढीलाई पनि किन आधी रातमा दुःख दिने, बुढीलाई पनि किन लुगा धुन दिने म आफ्नै धुन्छु, आफै कमाउँछु, आफै खान्छु, आफ्नो काम आफै गर्छु, आत्मनिर्भर बन्छु, सत्यको बाटोमा हिँड्छु भन्छ।
हो,
तर यहाँ त मान्छेलाई पान्तालेमाथि सुतेर एकजनालाई 5जना नोकर चाकर राखेर मजाले लग्जरियस लाइफ जिउने चाहिँ हाम्रो समाजको हरेक व्यक्तिको इच्छा आकाङ्क्षा छ।
अरूलाई ढाँटेर फसाएर ठगेर
जसरी होस्, हाउएभर जसरी पनि होस्, जस पैसा चाहियो, लग्जरियस लाइफ चाहियो, बुझ्नुभयो?
अरूलाई जेसुकै होस् बालमल्तम छैन।
पर्वाह छैन हाम्रो यहाँ, हाम्रो समाजमा पर्वाह छैन। तपाईँले देख्नु भएको छ, कति घटनाहरू देख्नु भएको छ, मान्छे मरिरहेका छन्, बस क्यामेरा लिएर खिच्ने मात्र छन्।
हो,
हामीले बनावटी कुरा केही गर्नु छैन हाम्रो समाजमा। हामी, तपाईँ पनि यही समाजमा, म पनि यही समाजमा, सबै यही समाजमा छन्। देखिराख्नु भएको छ हाम्रो समाजमा के भइरहेछ। मानवताको चाहिँ अब नारा मात्र लाउने हो, मानवता हराइसके मान्छेमा छैन।
तपाईँले त्यो किसिमको जुन डकुमेन्टहरू ल्याउनु भयो, न्युज 24 बजाए, त्यसपछि तपाईँ नै उल्टो बनाए भनेर भन्नुभयो तपाईँले होइन, त्यो किसिमको आरोप लगाउनु भयो, पल्सर बाइकहरू के के भन्नुभयो। त्यो बेला तपाईँलाई धेरै थ्रेट आएको हो र एकचोटि त तपाईँले अन्तर्वार्ता पनि भन्नुभएको थियो, मलाई जब मैले चाहिँ सबै डकुमेन्टहरू बाहिर ल्याइसकेपछि मलाई चाहिँ किडन्याप गरेर चितवन लगेको भन्ने कुरा भन्नुभएको थियो। त्यो पनि हो, सत्य कुरा हो।
एकदम एकदम सत्य कुरा।
आज खोलिदिनुहोस् न, के भएको, किन लग्यो?
न्युज 24बाट म निक्लिएर बाहिर आइसकेपछि गङ्गा लामादेखि लिएर दुनियाँ मिडियाहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग मैले भनेको छु। उहाँहरूले मलाई क्रस क्वेसन त्यति बेला गर्नुभएको थियो, तिमीलाई कसरी लग्यो चितवन, कसरी आयो भनेर। मैले त्यो भिडियोमा मजाले भनेको छु, म कसरी लग्यो, मलाई कहाँसम्म लग्यो, मलाई कसरी छोडेँ, म कुन हालतमा काठमाडौँ आएँ भनेर। अझ त्योभन्दा अगाडि बालाजुको प्रहरीले नै 4 जनाले सिभिलमा आएर मेरो कोठैबाट राति 12 बजे बिना कारण बहुविवाह भनेर न त कुनै लानुभयो है, मलाई छोड्नु पनि भयो।
त्यो गलत थियो, बहुविवाह भन्ने गलत थियो।
त्यो घरबाट लाँदा बहुविवाह भन्नु हो, चौकीमा राख्दा त मेरो घरको मान्छेलाई नि भेट्न नदिया हो, छैन ल्याएकै छैन भनेर। पछि मात्र मेरो घरको मान्छेलाई जिम्मा लगाएर नि छोडेको होइन, त्यत्तिकै छोडिदियो हो मलाई।
तपाईँलाई
आज पनि गएर तपाईँ त्यहाँनिर बालाजुको त्यो त्यति गतेको मितिमा आर्यन तामाङलाई चाहिँ कसको जिम्मा लगाएर छोडेको भनेर पेपर पल्टाएर हेर्नुहोस्, कसैको साइन छैन त्यहाँ। मलाई चाहिँ उहाँहरूले गुपचुप लगेर गुपचुपै छोडिदिनु भयो।
प्रहरीले नियन्त्रण लिएर पछि आएर छोड्नु पर्दाखेरि तपाईँको वरिपरिको कुनै पनि आफन्तलाई जिम्मा लगाएर छोड्नुपर्ने हुन्छ, त्यो नेपालको कानुनले त्यो छ। तर त्यो आफन्त बिना नै तपाईँले यत्तिकै छोड्नु, त्यो बेला केही भएर तलमाथि भयो भने कोही जिम्मेवारी छैन,
कसरी छोड्यो? थिएन, थिएन, थियो त।
थिएन।
मलाई त्यति बेला चौकीबाट छोडिसकेपछि कतै लगेर फेरि मारिदियो भने कसले लग्यो कसले मार्यो मार्यो नि। यहाँ चौकीमा त ल्याएकै छैन, न कसैले रिसिभ गरेको छ, रिसिभर पनि छैन, जिम्मा लिएर कसैले लगेकै छैन, होइन?
हो हो,
ल्याउँदा पनि त उहाँहरूले ल्याएको भन्ने कुनै थिएन, उहाँहरूले त ल्याएकै छैन भनेर आधिकारिक रूपमा मलाई लानुभयो र?
होइन।
चौकीमा मलाई आधिकारिक रूपले लग्यो होइन।
बहुविवाहको केस भनेर लगेर अनि त्यसपछि उता गएपछि अन्तै
केसै कता कता पुर्याए, केस कता गयो मलाई के भने थाहै भएन।
केस कता गयो, डिसमिस भयो। आफ्नो परिवारले भेट्न खोज्दा पनि तपाईँको परिवारले भेट्न दिएन भन्ने कुरा हो।
हो त।
बालाजी प्रहरीले त्यो गर्यो,
अनि आशा लामा, देशमाया दिदी, गङ्गा लामादेखि लिएर 15वटा मिडिया लगेर गएको मेरो त्यो पत्रकार सम्मेलनपछि बालाजुमा कसैले देखाउनु भयो मेरो भिडियो कि बालाजुको पुलिसले यस्तो भन्यो भनेर। मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनीहरू, त्यो दिनको फुटेज प्रहरी चौकीको रोडको हेरौँ न को को गएको रहेछ।
साथीहरू उहाँहरू पनि हुनुहुन्छ।
सबजना जानुभएको थियो त्यहाँ प्रहरीलाई सोध्नलाई अब यसको लागि के के भएको भनेर। एउटा भिडियो एउटा फुटेज कसैले हाले प्रहरीको बारेमा, कसैले नेपाल प्रहरीको बारेमा किन चाहिँ उठायो त यसलाई, किन कसरी छोड्यो भनेर कसैले एउटा भिडियो बनाएर हाले? न। कसको भरोसा गर्ने? सामाजिक अभियन्ताको भरोसा गर्ने कि मिडियाको भरोसा गर्ने कि पुलिसको भरोसा गर्ने कि समाजको भरोसा गर्ने कि कसको भरोसा गर्ने?
भनेपछि अहिलेको परिप्रेक्ष्यमा कुनै पनि मिडिया र नेपाल प्रहरी लगायत जति पनि भन्नुभएको छ होइन, तपाईँले भन्नुभएको छ त्यो कुरा आधारमा हेर्नु भने कसैको भरोसा छैन। यहाँ सत्यलाई सत्य कुरा गर्न साथ दिने कोही पनि मान्छे हुँदैन, एक्लो मात्र हुन्छ, एक्लै हुन्छ।
कोही पनि छैन। बस उहाँहरू आफ्नो ड्युटी मात्र गरिराख्नु भएको छ, तलब मात्र पकाइराख्नु भएको छ क्या। काम चाहिँ उहाँहरूले आफ्नो गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुभएको छैन जस्तो मलाई लाग्छ है। बुझ्नुभयो? उहाँहरूले आफ्नो तलब पकाउनु भएको छ, उहाँहरूले आफ्नो आर्थिक चाहिँ मेन्टेन गर्नुभएको हो। कुनै
देशको लागि सेवाका लागि होइन,
जे जे कुराको लागि जुन कर्तव्य म गर्छु भनेर आउनुभयो त्यो कर्तव्य उहाँहरूबाट भए जस्तो मलाई लाग्दैन होइन। सायद उहाँ सुन्नुहोस्
अन्यायमा परेका मान्छेलाई न्याय दिनेको सट्टा उल्टै चाहिँ अन्यायमा परेका व्यक्तिलाई
न, यदि उहाँहरूले चाहिँ आफ्नो काम सही ढङ्गले गर्ने हो भने यत्रो वर्षदेखि हाम्रो देश यो हालतमा हुँदै हुँदैन। के यो देश बिगार्नुमा नेताहरूको मात्र हात छ त? के यो देश बिगार्नुमा जनताको हात छैन? के यो देश बिगार्नुमा हाम्रो सङ्घ सङ्गठनहरू भनौँ, पत्रकार सङ्गठन, पुलिस सङ्गठन या यहाँको नागरिक समाज भनौँ या धार्मिक सङ्गठन भनौँ, कसैको हात छैन? के छ यी सब हामीलाई
तपाईँले आज एउटा
हर कोही दोषी छन् यहाँ, बुझ्नुभयो? यहाँ हरेक व्यक्ति, इभन म पनि दोषी छु, बुझ्नुभयो?
आज तपाईँले एकदम
इभन म पनि दोषी छु। किन भन्नुहोस् त? हाम्रो समाजमा एउटा उबस्या छ के, आफू राम्रो केही नगर्ने, गर्न नसक्ने, बस अरूको ब्याकबाइटिङ गर्ने, अरूको कुरा काटेर अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्न खोज्ने मात्र छन् यहाँ। आफू राम्रो काम गरेर आफै राम्रो बन्न सक्ने कसैलाई नै देखिनँ मैले। आजसम्मको सरकारलाई हेर्नुहुन्छ भने इतिहासदेखि हेर्नु न, कुनै पनि सरकारले यो देशलाई राम्रो बनाउँछु भन्ने भिजन कुनै पनि सरकारको थिएन। हरेक सरकारले अर्को सरकारको विरोध गरेर उसलाई जेल हाल्छु, उसलाई काट्छु, उसलाई भगाउँछु भनेर मात्र यो देशको राजनीतिक परिवर्तन भइरहेको छ। एकदम पोजिटिभ हिसाबले है, पोजिटिभ हिसाबले यो देशमा राजनीतिक परिवर्तन कहिले पनि भएको थिएन इतिहासमा, मैले हेर्दा, मैले बुझ्दा, बुझ्नुभयो नि? कसैलाई काट्छु, कसैलाई जेल हाल्छु, कसैलाई गिराउनु छु, त्यो यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो भनेर परिवर्तन भएको पोजिटिभ होइन। कसैको कुरा काटेर, कसैको खुट्टा तानेर, कसैलाई नराम्रो देखाएर आफू राम्रो देखिनु त्यो पोजिटिभ कुरा होइन र आजसम्म त्यस्तो भएकै छैन र हुँदैन पनि होला। जुन दिनसम्म कुरा हाम्रो जनताले बुझ्दैनन् पोजिटिभ सकारात्मक भनेको के हो, अहिले त फेरि सकारात्मक र नकारात्मक बुझ्नलाई पनि +2हरू क्लियर गर्नुपर्छ होला कि। अब अहिले अधिकांश हाम्रो जनसङ्ख्या त अब मै त अब 10 पास छुइनँ, अनि मभन्दा बुढाहरू त छँदै छैनन् होइन। कति हाम्रो बाबुबाजेहरू त पढे लेखेकै छैनन्, के हो पोजिटिभ के हो नेगेटिभ त्यो त इङ्ग्लिसमा भयो, नेपालीमै सकारात्मक र नकारात्मक भनेको हाम्रो तामाङ साथीहरूलाई त कतिलाई थाहै छैन अर्थै।
तपाईँले जुन किसिमको चाहिँ डकुमेन्टहरू देखाउनु भएको थियो, हामी अघि नै पृष्ठमा जाउँ। तपाईँले जुन ट्याक्स छली गरेको, कर छली गरेको किसिमको चाहिँ तपाईँले जुन किसिमको चाहिँ त्यो डकुमेन्टहरू लिएर आएको थियो, त्यो डकुमेन्टमा त अर्बौँको कर असली चाहिँ असुली गरेको, के अरे छली गरेको होइन गरेको देखिन्छ। यदि सरकारले चाहिँ यसलाई गोप्य रूपमा निगरानी गरेर अनुसन्धानको दायरामा लिएर आएको भए धेरै ट्याक्सहरू उठ्थ्यो होला नि नेपाल सरकारको। त्यो ट्याक्सहरू उठ्नको लागि बिचमै तपाईँलाई चाहिँ एक्लो बनाएर मिडिया विरुद्ध, रवि लामिछाने विरुद्ध तपाईँले चाहिँ उभे हुनुभयो, यो त सरासर गलत भएन। यो कसको हात होला सर?
मैले त उहाँको विरोध पनि गरेको थिइनँ खासमा। मैले चाहिँ खासमा उहाँको विरोध भन्दा पनि होइन, उहाँसँग भेट्न पाऊँ होइन, यथार्थ कुरो के रहेछ, सायद उहाँलाई पनि जालझेल भएको हो कि, उहाँको टाउको अगाडि राखेर सायद उहाँको पछाडि बस्नेहरूले पो गेम खेलिरहेछ कि भनेर चाहिँ उहाँसँग फेस टु फेस कुरा गरेर बोलौँ भेटौँ भने मात्र हो। खास मैले उहाँको विरोध पनि गरेको होइन त्यति बेला।
सत्य कुरा गर्न खोज्नु भयो तपाईँले,
अब बस मैले चाहिँ what is the truth भनेर बुझ्न मात्र चाहेको, सत्य चाहिँ के हो त, किन यस्तो भयो त भनेर बुझ्न मात्र चाहेको थिएँ उहाँसँग फेस टु फेस कुरा गरेर। यही कुरालाई मान्छेले बाइपास गरिदिए, मिडियाले बाइपास गरिदिए।
तपाईँले नै उल्टो बनाइदियो त्यो कुरा। तपाईँले भन्नुभयो सत्य के हो त, यथार्थ के हो भनेर तपाईँले सत्य खोज्न तपाईँ न्युज 24 को अफिसमा पनि जानुभयो होइन, तपाईँ जानुभयो, तर उहाँहरूले जुन डकुमेन्ट बनाउनु भयो तपाईँले नै उल्टो पारेर होइन।
गएन।
रवि लामिछाने जस्तो मान्छे एउटा चाहिँ निष्पक्ष तरिकाले चाहिँ पत्रकारिता गर्ने, एउटा चाहिँ खोज पत्रकारिता गर्ने मान्छेले त्यो सानो कुरा पनि बुझ्नु पर्दैन थियो होला त? नबुझेरै उहाँले सामग्री छाप्नुभयो अथवा सामग्री बजाउनु भयो, के कारण होला सर? बिचमा के अरे दालमा कुछ काला है भने जस्तो भयो कि भन्ने प्रश्न हो कि यहाँनिर। रवि लामिछाने जस्तो खोज पत्रकारिता
त्यही प्रश्न जुन प्रश्न तपाईँले मलाई गर्नुभयो होइन, त्यही प्रश्न म चाहिँ पब्लिकलाई भन्छु कि देख्नुभयो त होइन, मैले दिएको डकुमेन्ट्स फेक होइन। मैले दिएको डकुमेन्ट्सको आधारमा उहाँहरूले दुई चारवटा समाउनु भयो, सिल गर्नुभयो। तबसम्म म गुन्डा थिइनँ होइन, तबसम्म म उहाँहरूको गोप्य सूचना दिने व्यक्ति थिएँ, विशेष सूचना दिने व्यक्ति थिएँ।
विशेष सूचना दूत थियो।
मलाई चित्त नबुझेर एकाएक मैले हट यस्तो त हुनु हुँदैन, किन यस्तो भयो, किन ढिलो भयो, मलाई त थाहा छ नि त देशभरि कालोबजारी कसरी हुन्छ भनेर होइन, अरूहरूलाई नि गरौँ भन्दा किन मलाई नै ए हुँदैन, मलाई नै नराम्रो देखाउने, मलाई नै सानो देखाउने, मलाई ए पर्दैन हुँदैन यताउता, मलाई नै किन निचा देखाउन खोज्नुभयो? कारण त होला नि त, बिना कारण त भएन होला होइन।
भनेपछि तपाईँको चाहिँ तपाईँले भन्न खोजिनु भएको छ, गर्न खोजेको चाहिँ यहाँ मात्र होइन अन्त ठाउँमा पनि कालाबजारी गरेर आएको छन्, सबैको डकुमेन्टहरू चाहिँ सङ्कलन गरेर उनीहरूलाई कारबाहीमा को दायरा ल्याउनु पर्यो। कर असुली के अरे छली गर्यो, ट्याक्सहरू चाहिँ छली गर्यो, ट्याक्स उठाउनु पर्यो भन्ने किसिमको चाहिँ तपाईँले त्यो भन्न खोज्दाखेरि रवि लामिछाने लगायतका टिमले तत्कालीन त्यो बेला सिधा कुरा जनता जसले चलाउनु भएको थियो त्यो टिमभित्रका को टिम मान्छेहरूलाई चाहिँ पत्याउनु भएन, त्यो नगर्ने किन गर्नु पर्यो भनेर तपाईँले उल्टो थ्रेट गर्नुभयो कि के हो खास?
नपत्याउनेको त कुरै छैन नि, जब मसँग प्रमाण नाम शुद्ध बिल शुद्ध छ, चलानी शुद्ध छ त त्यहाँ नपत्याउने कुरा छ त? छैन।
नपत्याउने कुरा छैन।
उहाँहरूले बस के भन्नुभएको थियो भने हामी पछि फलोअप गर्छौँ, भयो अहिलेलाई यति भए पुग्छ, फलोअप गर्छु भन्नुहुन्थ्यो कि। खोइ त फलोअप भयो।
ए भनेपछि तपाईँसँग डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट छ, नामदेखि लिएर चलानी बिल सबै हुँदा हुँदै पनि तपाईँले यसको पनि चाहिँ खोज तलासी गर्नु पर्यो, भण्डाफोर गर्नु पर्यो, पर्दाफास गर्नु पर्यो,
भण्डाफोर भन्दा पनि उहाँहरूलाई पनि अरूहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, करको दायरामा ल्याउनु पर्यो।
दायरामा ल्याउनु पर्यो।
हाम्रो देश गरिब हुनुको कारण यो हो कि हाम्रो अधिकांश व्यापारी हाम्रो सानतिनो होटलैदेखि लिएर सानतिनो हेर्नु न किराना पसलै पनि लिएर बिना दर्ताको चलाइरहेको हुन्छन् होइन।
हो हो चलाइरहेछ।
त्यसले भनेको त्यो भनेको कर छली हो होइन र।
हो कर छली हो
तपाईँको हेर्नु हरेक बिजनेसम्यानले आफ्नो पर्सनल अडिटर राखेको हुन्छ, सरकारी अडिटरको त केही कामै छैन, तलब मात्र बढाएर खाएर बस्ने हो।
हो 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 हो
बुझ्नुभयो? बुझ्नुभयो नि? देश गरिब हुनुको कारण त्यही हो, करमाथि कर। हाम्रो खानाको महँगाई कहाँ पुग्छ, महँगाई कहाँ पुग्यो?
कति
महँगाई भनेकै त्यसैले गर्दा हो, करले गर्दा हुने हो होइन र।
त्यही हो।
तर त्यो ट्याक्स चाहिँ, त्यो कर चाहिँ ठाउँमा नपुगेपछि देश गरिब हुने हो। बुझ्नुभयो मेरो कुरा? त्यो कर चाहिँ बाइपास भयो कि पुग्नुपर्ने ठाउँमा पुगेन।
सबैले नियम बराबर छ, सबैले कारबाही हुनुपर्छ। जसले चाहिँ कालोबजारी गर्यो सब
जसले चाहिँ देशलाई डुबाउने हरकत गरिरहेछन् तिनीहरूलाई चाहिँ करको दायरामा ल्याउनु पर्यो भन्ने चाहिँ मेरो कुरा थियो।
डुबाउने हरकत गर्यो त्यो भन्दाखेरि उहाँहरू मान्नु भएन।
कसलाई सक्नुहुन्छ त?
पछिहरू त तपाईँ विरुद्धै खनिनुभयो, लाग्नुभयो उहाँहरू त।
हुन पनि मैले त्यति बेला राखेको कुराहरू पनि असम्भवै कुरा थिए। देशभरिकै सबलाई कहाँ करको दायरामा ल्याउन सक्थे त्यति बेला, सक्दैन थिए। त्यही यसले भनेको कुरा गर्नै सक्दैन, बरु यसैलाई नै चाहिँ पागल साबित गराइदिउँ भन्ने उहाँहरूको लाग्यो होला। बुझ्नुभयो? इभन हाम्रै चिया पसल हाम्रै नगरपालिका हो नि होइन र, दर्ता गर्नुपर्छ, महिनामा वर्ष वार्षिक देखाउनुपर्छ, पर्दैन?
हो देखाउनुपर्छ। हो
आज पनि हेर्नु न त्यहाँनिर अहिले पनि अधिकांश पसलहरूमा कुनै कुनैले मात्र आफ्नो पसलको नाममा दर्ता भएको नाममा भएको ब्याङ्क खाता युज गर्छन्। म्याक्सिममले त्यहाँ बाहिर आफ्नो छुट्टै ई सेवा राखेको हुन्छ,
हो हो
त्यो पनि कर छली हो होइन र?
हो हो।
त्यसलाई कसले रोक्न सक्छ?
अनि त्यही व्यक्तिको सरकार छ, पार्टी कब्जामा के गर्छ भन्नु नि त्यो त्यसलाई।
अनि त्यो छ। अब पछिल्लो समयमा के छ र अहिलेको जुन वर्तमान अवस्थामा तपाईँले जुन व्यक्तिले भन्नुभएको थियो तत्कालीन चाहिँ सिधा कुरा जनताको सञ्चालक होइन, सिधा कुरा जनतासँग कार्यक्रम भन्ने सञ्चालक हुनुहुन्छ रवि लामिछाने। अहिले त त्यही रवि लामिछानेको चाहिँ सरकार छ। अब त जति पनि तपाईँले चाहिँ भ्याट बिल चाहिँ छली गरेको व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिलाई कारवाही गर्नु पर्दैन। अब सत्ता छ नि उहाँको, राज्य छ, सरकार छ।
कसले कुरा उठाएको छ भन्नु त,
तपाईँलाई पनि खोजी खोजी आएर आउनुहुन्छ होला, तपाईँसँग केही प्रमाण छ कि अब त्यसलाई कारवाही गर्नु पर्यो भनेर?
भन्नु न, कसको हिम्मत छ पुँजीपतिलाई कारवाही गर्ने यहाँ?
रवि लामिछानेको त्यो हिम्मत छैन, बालेन शाहको त्यो हिम्मत छैन।
छैन।
बुझ्नुभयो? छैन।
2/3को सरकार छ
त्यो 2/3को सरकार बनेर त्यो हिम्मत आउने होइन कि सर। त्यो हिम्मत आउनको लागि सत्यको बाटोमा हिँड्छु, जे सही हो त्यो गर्छु भन्ने आत्मविश्वास चाहिन्छ। त्यो ठुलो सङ्ख्या भएर हुने कुरा होइन। त्यो
भनेको मतलब तपाईँले रवि लामिछाने बालेन शाह सत्यमा हुनुहुन्न कि भन्ने कुरा हो प्रश्न? सत्यको
पोजिटिभ हुनुहुन्न भन्न खोज्या हो, पोजिटिभ, अलि पोजिटिभ हुनुहुन्न भन्न खोज्या हो।
बाटोतिर।
अलि हेर्नु न, अलि पोजिटिभ कुराहरू सुन्नु पाउनु पऱ्यो क्या। कुरै सुन्दै थाहा हुन्छ नि मान्छेलाई होइन, पोजिटिभ कुराहरू सुन्नु पऱ्यो नि त। कुरा उहाँहरूकै अब नेगेटिभ कुरा हुन्छन् होइन, खालि अर्काको मात्र कुरा गरेर अर्कालाई मात्र निचा देखाएर चाहिँ आफू राम्रो बन्न सकिन्छ त?
पछिल्लो समयमा त सुकुम्बासीलाई हटाएको छ। सुकुम्बासीलाई हटाउनुभन्दा अगाडि पनि अथवा यो सरकार आउनुभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले गरिबीको चामेली बोल्दिन कोही पनि छैन भनेर गीत गाउनुभएको थियो। तर आफ्नै सरकार आएपछि त गरिबीको चमेली घर सर सबै उडायो। सुकुम्बासीको चाहिँ घर, सुकुम्बासीको चाहिँ यो देश चाहिँ सुकुम्बासीको होइन र जग्गा सुकुम्बासीको जग्गा अथवा यो सरकारी जग्गा चाहिँ सरकारीको रे, सुकुम्बासी चाहिँ कसको हो भनेर प्रश्न उठेको छ। तपाईँ एउटा सुकुम्बासीकोबाट नै बिलङ्स हुनुभएको रहेछ खास।
यस्तो हो कि सुकुम्बासी भनेको अर्थ, शब्दको नि अर्थ होला नि त होइन, बुझ्नु पऱ्यो नि त। कसरी सुकुम्बासी भनियो, यो सुकुम्बासी भन्ने शब्द कहाँबाट उत्पत्ति भयो होइन, किन सुकुम्बासी भन्ने ट्याग भिडाइयो होइन। अब मेरो बाजेको गाउँमा 3 रोपनी जग्गा छ अरे, इक्जाम्पल मानिलिउँ, कमाइ खाने होइन।
हो हो,
अनि त्यहाँपछि अब त्यहाँ त कमाइ खानु पर्यो, अनि घर चाहिँ अलिकति ऐलानी नै, अब आफ्नो घरको बारीको तल माथि पाखा हुन्छ, ऐलानी हुन्छ, फाँडेर उहाँ घर बनाउनु भएको छ त्यही पाखामा होइन।
खानु पर्यो। हो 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 हो
खेती गरेर खाना पाखामा मिल्दैन, फाँटमा जग्गामा, फाँटको जग्गामा घर बनायो भने खेती गर्न पाखामा मिल्दैन, घर पाखामा बनाएर फाँटमा खेती गर्नुभएको छ।
हो हो हो,
अब उहाँको जग्गा ऐलानीमा भयो भने उहाँ सुकुम्बासी भयो कि के हो? हाम्रो त मेन कुरा त मलाई के भन्छु भने हाम्रो यहाँ नापी आएको कति भयो नेपालमा?
2020मा आएको होला
त्योभन्दा अगाडि त सबै नेपाली सुकुम्बासी रहेछन्, नै पनि कारण छ होइन सर।
सुकुम्बासी नेपाली।
अब यसको कारण बुझ्नतिर जानुपर्छ होइन, अनि त्यसको निवारण गर्नतिर जानुपर्ने हुन्छ। अब यहाँ त कसै कारण बुझ्ने, कसैलाई कारण बुझ्नु नै छैन होइन, किनकि कारण बुझ्ने बित्तिकै भण्डाफोर हुन्छ होइन, पर्दाफास हुन्छ।
भण्डाफोर हुन्छ, पर्दाफास हुन्छ।
त्यसैले किन सुकुम्बासी भए त? तपाईँको गाउँमा तपाईँलाई शिक्षा पनि नदिने, रोजगार पनि नदिने, तपाईँलाई मान सम्मान पनि नदिने, तपाईँलाई खालि हेर्ने बित्तिकै यो चाहिँ ए जडिया ट्वाके मथु मतवाली, यसको बुद्धि हुँदैन भन्ने, तपाईँलाई खालि त्यही जङ्गलमै राख्ने, तपाईँको ठाउँमा विकासै नगर्ने। अब त्यहाँ तपाईँको बाँदर जङ्गल दुनियाँले सताउँछ, बाघ भालुले सताउँछ, तपाईँ त्यहाँ खेती गरेर खान सक्ने ठाउँ छैन। गरे नि पहाडमा छ, मल एक भारी बोकेर जानलाई 2 दिन लाग्छ, सरकारको त्यहाँ निगरानी पुग्दैन भने बाउआमाले सेवा, जे होस् बाउआमाले चाहिँ सुविधा छोराछोरीलाई खाना लाउन राम्ररी दिन सकेन भने त्यो टाढा भए छोराछोरी त बाउआमाको नजिक नजिक आउँछ नि, भोक लागेपछि आउँदैन।
2 दिन लाग्छ। हो,
त्यही भएको हाम्रा राष्ट्रका प्रमुखहरू काठमाडौँ बस्नुहुन्थ्यो, अनि हाम्रा गाउँघरमा वास्ता व्यस्ता थिएन, हाम्रो गाउँघर जङ्गली नै पारा थियो।
छैन।
द्वन्द्वकाल चर्कियो, द्वन्द्वकालपछि गाउँघरमा बस्ने वातावरण भएन, म्याक्सिमम् प्राय मान्छे भ्याली छिर्नु पर्यो। अब भ्याली छिरेपछि के गर्ने त?
आफ्नो अभिभावक जता छ सन्तानहरू आइहाल्छ वरिपरि, खानु त पर्यो, पेट त पाल्नु पर्यो, जिउनु पर्यो।
वरिपरि झिउमेर आए, पाल्नु पर्यो। त्यति बेला खोला किनार सबै गन्ध नाली थिए, बुझ्नुभयो?
त्यसैमा बसेको थिएँ।
फोहोर फाल्ने झाडी मात्र थिए नि यिनीहरू।
हो हो।
त्यहाँ कति सिसा कति फोहोर थियो थाहा छ? त्यो कति सफा गरे कति के गरेर उनीहरूले त्यति लायक बनाए, बसे बसे नि बसे बसिरहेको थिए। अब अहिले आएर एक्कासी उठाउनु भयो, त्यो अलि गलत कुरा हो, अलि हुनुपर्थ्यो राम्रो।
आर्यन सर, यो बालेन शाहले जुन किसिमको चाहिँ काम गर्यो नि, सुकुम्बासीले बनाएको, कसैले चाहिँ अब सुकुम्बासीले चाहिँ यस्तो पिलरै घर बनाएको रहेछ, विभिन्न किसिमको ऊ गर्नुभएको, कटेजहरू बनाउनु भएको थियो। के प्रधानमन्त्री बालेन शाहले त्यो सुकुम्बासीले बनाएको कङ्क्रिट खाले घर पनि देख्यो, कङ्क्रिट खाले घरहरू भत्काउनु पर्ने अथवा त्यो कटेजहरू भत्काइनै पर्ने आवश्यकता थियो र? मान्छेलाई उचित व्यवस्थापन गरेर त्यो ठाउँलाई चाहिँ अर्कै किसिमको चाहिँ प्रयोजनको लागि युज पनि गर्न सक्थ्यो होला नि। त्यो घरलाई, कङ्क्रिट घरलाई भत्काएर सरकारले के फाइदा होला त?
त्यो त घाटै भयो नि। एउटा इँटाको अहिले 14-15 रुपियाँ पर्छ, कति इँटा त्यहाँनिर सोरसार भए। त्यो त गरिबहरू हो नि बिचरा, कति फोहोर टिपेर काम गर्थे, कति महानगरको रिक्सा तान्ने काम गर्थे, कतिले चाहिँ हामी काम गरेर बनाएका हुन् नि त।
हो
किन्दा त महँगो पर्छ नि, एउटा बाँस किन्दा 200 भन्छ।
हो, कति क्षति भयो होला राष्ट्रको क्षति।
कति क्षति भयो त्यो, कसको क्षति भयो? त्यो राष्ट्रको क्षति होइन? के भन्नुहुन्छ हौ तपाईँले? त्यो राष्ट्रको क्षति हो। हुनु पर्थ्यो त्यसलाई कुनै वैकल्पिक बाटो, कुनै तरिका हुन्थ्यो, अब भएन। अब सायद ढिलो चाँडो, अब उहाँलाई के भयो, हतार भयो जस्तो लाग्यो होइन। हुन्थ्यो समाधान जसरी पनि निक्लिन्थ्यो।
तपाईँलाई थाहा भएको कुरा हो, पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले सीमाको बारेमा बोल्नुभएको छ। सीमामा तपाईँको चाहिँ नेपालले चाहिँ भारतको सिमाना मिचिएको छ भन्छन्। भारतले सुस्ता लगायत कालापानी लगायत चाहिँ हरेक ठाउँमा 10 गज क्षेत्र भयो, अहिले कालापानी लिपुलेख लिम्पियाधुरा त उनीहरूले लगिसकेकै छ होइन। हामीले एउटा चुच्चे नक्सा मात्र खडा भएको छ। प्रधानमन्त्री बालेन शाह त्यही व्यक्ति हुनुहुन्छ जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले हाम्रो ग्रेटर नेपाल भनेर पछाडि ग्रेटर नेपाल राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। तर अहिले प्रधानमन्त्री हुँदाखेरि त्यो हटाएर उहाँले चाहिँ के भन्नुभयो भने नेपालले चाहिँ उल्टै भारतको सिमाना मिचिएको छ भनिसकेपछि भारतको एसबिबीको दलबलसहित नेपालको सिमाना आइसकेको छ।
अनि आज प्रधानमन्त्री भन्छ फेरि त्यो कट्यो।
10 गज क्षेत्रमा चाहिँ नेपालले बनाउँदै गरेको खम्बा गाड्न दिएको छैन, स्तम्भ खन गर्न दिएको छ। यसको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले लिनुपर्छ कि पर्दैन?
यस्तो कुरा हो। त्यसमा चाहिँ मेन कुरा हो, उहाँले भनेको कुरा पनि सही हो है, उहाँले भनेको कुरा नि सही होला होइन। मलाई पनि त्यति, म बोर्डर साइडमा त्यति घुमेको छैन होइन, अब कति उता पर्या होला कति यता पर्या होला, उहाँले भनेको कुरामा कतिपय कुरा सत्य होला कि नेपालले पनि अलिकति 2-4 पाइला मिच्या होला, होइन भन्न मिल्दैन, किनकि हाम्रो बोर्डर अहिलेसम्म फिक्स छैन। फिक्स छ त हाम्रो बोर्डर, दिनदिनै सरिरहेको छ, कहिले यता सार्छ
हो हो, उताबाट सरेर आइरहेछ।
फिक्स छैन। थाहा छ त्यो सबलाई थाहा छ होइन।
हो,
ग्रेटर नेपालको कुरा गर्छ, अहिले ग्रेटर नेपालबाट इत्रु नेपाल हुँदा त कब्जा भयो भन्दा कसरी ग्रेटर नेपाल? त्यसो भए उहाँले ग्रेटर नेपालको कुरा किन गर्नुभयो? अहिले भएको इत्रु नेपालमा त अझै मिच्या छ भन्नुहुन्छ भने ग्रेटर नेपालको कुरा किन गर्नुहुन्छ? बेवकुफ बनाउँदै हुनुहुन्छ पब्लिकलाई।
त्यो स्टन्ट गर्दै हुनुहुन्थ्यो, जनताको सेन्टिमेन्ट क्याच गर्नको लागि गर्दै थियो भन्ने कुरा हुन्छ,
बेवकुफ बनाउने माइन्ड सेट, माइन्ड गेम, त्यति मात्र हो। र
ब्रेन वास गर्दै थियो भन्ने कुरा हो त्यो नेपाली जनताको लागि।
एकदम अनि हिजो रासोपा, इन्डिया, अमेरिका सबलाई त देखाउनु भएको औँला होइन।
हो हो,
आज त्यही रासोपामा छिर्ने, आज त्यही रासोपाको गुणगान गाउने भएपछि के हो त, बोल्ने के हो, गराइ के हो
हात्तीको दुईटा दाँत हुन्छ, एउटा चपाउने दाँत एउटा देखाउने दाँत भन्ने जस्तै हो।
होला?
नेपालीलाई गुम्रामा पारेर सत्तामा पुग्नको लागि हरेक किसिमको हत्कण्डा लायो, सत्तामा गएपछि उसले असली रूप देखायो।
त्यो जनताले बुझ्ने कुरा हो, मैले भन्ने भन्दा पनि के हो भनेर होइन। तपाईँले आफ्नै आँखाले प्रष्ट देखिराख्नु भएको छ भने मैले भन्नुपर्छ तपाईँलाई के हो भनेर? पर्दैन नि। अब तपाईँले मलाई भन भन भन्नुहुन्छ होला भने त मैले भन्यो भने त्यो मलाई फसाउने एउटा ऊ मात्र हो नि होइन, प्रयास त्यस्तो हुन जान्छ।
आर्यन सर, हामी अर्को एपिसोड पनि गरौँला। यदि राज्य त सरकार त रवि लामिछानेकै समर्थनमा, रवि लामिछानेकै सरकार छ अहिले। उहाँले न्युज 24मा काम गर्दा पनि उहाँले विभिन्न किसिमका भ्याट छलेका मान्छेलाई पनि उहाँले चाहिँ सिलबन्दी गरेको पनि देख्यो। यदि सरकारले तपाईँलाई चाहिँ ल तपाईँसँग केही चाहिँ कागजहरू त्यस्तो छ अथवा भ्याट बिल छली गरेर हामी अहिले गरिब भइरहेछ नि त, अर्बौँको मान्छेले चाहिँ भ्याट बिल छलिरहेछ, यदि त्यो सूचनाहरू माग्नको लागि आउनुहुन्छ भने तपाईँ दिन तयार हुनुहुन्छ?
एकदम देशको लागि ज्यान हाजिर छ होइन, बुझ्नुभयो नि, देशको लागि ज्यान हाजिर छ।
रेडी हुनुहुन्छ? तपाईँ एउटा सत्यवादी हुनुहुन्छ नि, तपाईँ एक्लै भए पनि लड्ने व्यक्ति हो नि।
जस्ट पोजिटिभ सोच राखेर आउनु पर्यो होइन। म चाहिँ सत्यको लागि लड्ने हो, हिँड्ने हो होइन। म एक्लै नै हिँड्छु, त्यो मलाई कसैको साथ दियो दिएन त्यो फरक पनि पर्दैन खासै होइन। जस आफ्नो ठाउँबाट म लडिरहेको छु र राज्यलाई गर्नुपर्ने सहयोग मबाट एकदम फुल्ली हुन्छ होइन।
कस्तो खालको सहयोग चाहियो, जुन मैले गर्न सक्छु त्यो मैले गर्छु नै।
अहिलेसम्म तपाईँ बाहिर विदेशमा जानको लागि केही प्रोसेसहरू गर्दैछ भन्ने कुरा आएको छ, के छ सर यसमा प्रोसेस गर्दै हुनुहुन्छ तपाईँ?
कहानी लामो छ होइन सर,
यसको बारेमा पछि बोलाउँला है त,
हामी यसको बारेमा पछि कुरा गरौँला,
कुरा गरौँला, अहिलेलाई यति नै।
अहिलेलाई यति नै गरौँ होइन। अब कस्तो कुरा हुन्छ भने बेकार बोल्यो भन्नेहरू धेरै हुन्छन् कि होइन, तपाईँलाई म प्रुफ शुद्ध कुरा गरौँला नि, हुन्न? हुन्छ नि?
हुन्छ हुन्छ, हस् नमस्कार।
ल धन्यवाद, नमस्कार।
ल।